नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य विज्ञानको एकाइ 4 जेनेटिक्स र जेनेटिक प्रविधि अन्तर्गत सम्पूर्ण अभ्यासका प्रश्नहरूलाई समाधान गर्न गइरहेको छु। सबैभन्दा पहिले तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेर प्रश्न राखिएको छ। यसको लागि क नम्बरमा मेन्डलले आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए? यसको विकल्पहरूमा दिएको छ केराउ, चना, मकै र सिमी। यसको सही उत्तर रहेको छ केराउ। त्यसपछि ख नम्बरमा मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो भनिएको छ। यसको विकल्पहरूमा 1:2, 3:1, 1:2:1, 9:2:3:1। यसको सही उत्तर रहेको छ 1:2:1। त्यस्तै गरेर प्रश्न नम्बर गमा एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ? विकल्पहरूमा दिएको छ प्रबल गुण, लुप्त गुण, वंशाणुगत गुण र आयातित गुण। र यसको सही उत्तर रहेको छ वंशाणुगत गुण। एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई वंशाणुगत गुण भनिन्छ। कालो वर्ण भएका आमा बुवाहरूबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो त? यसको लागि विकल्पहरूमा आमा बुवा ठिमा हुनु, आमा बुवा दुवैमा शुद्ध कालो गुण हुनु, गोरो वर्ण प्रबल गुण हुनु, कालो गुण लुप्त गुण हुनु। अब यहाँ कालो वर्ण भएका आमा बुवाहरूबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको मुख्य कारण के होला त भनेर प्रश्न राखिएको छ। र यसको सही उत्तर गोरो वर्ण प्रबल गुण हुनु रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 9 मा कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेर स्थानीय बाख्राहरूसँग क्रस गराएर प्रजनन गराउने गर्छन्। यसरी प्रजनन गराउनु कस्तो किसिमको विधि हो? यहाँ कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेछ, अर्थात् बोयर जातको बोका छनौट गरेछ र स्थानीय बाख्राहरूसँग क्रस गराएर प्रजनन गराउने गरेको रहेछ भने यस प्रकारको विधिको लागि कृत्रिम प्रजनन हो कि छनौट प्रजनन हो कि आइभीएफ हो कि प्राकृतिक चयन हो त? यसको सही उत्तर रहेको छ छनौट प्रजनन, किनभने बोयर जातको बोका छनौट गरेर स्थानीय बाख्राहरूसँग क्रस गराइएको। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा रमितले सुन्तला र कागती बीच प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका छन्। उक्त बिरुवा कस्तो बिरुवा हो? सुन्तला र कागती बीच प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका रहेछ। सुन्तला अलग जातको हो, कागती अलग जातको हो। यसको विकल्प रहेको छ उन्नत जातको बिरुवा, शुद्ध बिरुवा, ठिमाहा बिरुवा र कृत्रिम बिरुवा। यसको सही उत्तर रहेको छ ठिमाहा बिरुवा। त्यस्तै गरेर रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्। उनको घरमा ढुवानीका लागि खच्चर पालिएको छ। उनको खच्चर बुढो भएकाले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुवालाई खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोधिन्। उनको बुवाले दिएको सही उत्तर तलका मध्ये कुन हो भनेर प्रश्न राखिएको छ र विकल्पहरू दिएको छ। खच्चरले प्राकृतिक रूपमा बच्चा जन्माउँछ, खच्चरले इनब्रिडिङ गर्छ, खच्चरले आफै बच्चा जन्माउन सक्दैन र खच्चरले कृत्रिम तरिकाले बच्चा जन्माउँछ भन्ने विकल्पहरू छन्। यसको सही उत्तर रहेको छ खच्चरले आफै बच्चा जन्माउन सक्दैन। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा फरक छुट्याउनुहोस्। क नम्बरमा दिएको छ प्रबल गुण र लुप्त गुण। यसको उत्तरमा प्रबल गुण र लुप्त गुण बीच हुने फरकहरू निम्नलिखित छन् भनेर उत्तर दिन खोजिएको छ र तालिकामा प्रबल गुण र लुप्त गुण लेखिएको छ। प्रबल गुण अन्तर्गत पहिलो वंशमा सन्तानमा देखिने आमा बाबुको गुणलाई प्रबल गुण भनिन्छ। पहिलो वंशमा सन्तानमा देखिने आमा बाबुको गुणलाई प्रबल गुण भनिन्छ। त्यस्तै गरेर लुप्त गुण पहिलो वंशमा सन्तानमा नदेखिने वा लुकेर बस्ने आमा बाबुको गुणलाई लुप्त गुण भनिन्छ। आमा बुवामा भएको जुन गुण पहिलो वंशमा लुकेर रहन्छ त्यसलाई लुप्त गुण भनिन्छ। जस्तै एउटा बच्चाको बुवा गोरो वर्णको थियो तर बच्चा जन्मिने बेलामा कालो वर्णको जन्मियो भने बुवामा भएको गोरो गुण लुकेर रह्यो, अर्थात् कालो गुण देखा पर्यो, त्यसैले गोरो वर्ण भएको गुण लुप्त गुण रह्यो। त्यस्तै गरेर प्रबल गुणमा यसले लुप्त गुणलाई दबाएर राख्छ, प्रबल गुणले लुप्त गुणलाई दबाएर राख्छ भने लुप्त गुण अन्तर्गत यसलाई प्रबल गुणले दबाएर राख्छ। जुन लुप्त गुण हुन्छ त्यसलाई प्रबल गुणले दबाएर राखेको हुन्छ। प्रबल गुण अन्तर्गत जस्तै रातो र सेतो फुल फुल्ने केराउ बीच प्रजनन गर्दा सबै रातो देखिनु प्रबल गुण हो। रातो र सेतो फुल फुल्ने केराउको बीचमा प्रजनन गर्दाखेरि सबै रातो देखिनु, त्यसैले रातो गुण प्रबल गुण भयो र सेतो गुण लुप्त गुण भयो। त्यस्तै गरेर लुप्त गुण अन्तर्गत रातो र सेतो फुल फुल्ने केराउ बीच प्रजनन गर्दा सबै केराउ रातो हुनु अर्थात् सेतो नदेखिनु, सेतो नदेखिनु लुप्त गुण भयो। त्यस्तै गरेर प्रश्न नम्बर खमा फेनोटाइप र जिनोटाइप, फिनोटाइप र जिनोटाइप बीच पनि हामीले फरक लेख्नु छ। यसको उत्तरमा फिनोटाइप र जिनोटाइप बीच हुने फरकहरू निम्नलिखित छन्। यसको लागि पनि हामीले तालिका बनाएका छौँ। फिनोटाइप भनेको जीवहरूको बाहिरी बनावट अनुसार देखिने गुणलाई फिनोटाइप भनिन्छ। जीवहरूको बाहिरी बनावट अनुसार देखिने गुणलाई फिनोटाइप भनिन्छ। त्यस्तै गरेर जिनोटाइप अन्तर्गत जीवहरूको जिनको बनावट अनुसार देखिने गुणलाई जिनोटाइप भनिन्छ। जिनको बनावट अनुसार है त, फिनोटाइपमा बाहिरी बनावट अनुसार, जिनोटाइपमा जिनको बनावट अनुसार। त्यस्तै गरेर फिनोटाइप अन्तर्गत यसलाई शब्दद्वारा जनाइन्छ, जस्तै अग्लो, ठिमाहा, होचो आदि भने जिनोटाइप अन्तर्गत यसलाई अक्षरहरूद्वारा जनाइन्छ, जस्तै टिटी, टिटी र स्मल टिटी। यहाँ टिटी भन्नाले शुद्ध अग्लो, क्यापिटल टी र स्मल टी भन्नाले ठिमाहा अग्लो र स्मल टी र टी भन्नाले शुद्ध होचोलाई जनाउँछ। यहाँ अग्लो जनाउन, ठिमाहा अग्लो जनाउन र शुद्ध होचो जनाउनको लागि यहाँ अक्षरहरूको प्रयोग भएको छ। ग नम्बरमा इनब्रिडिङ र क्रस ब्रिडिङ। इनब्रिडिङ र क्रस ब्रिडिङ बीच हुने फरकहरू निम्नलिखित छन्। एउटा तालिकामा इनब्रिडिङ र क्रस ब्रिडिङ बीच फरक लेख्न गइरहेको छु। इनब्रिडिङ अन्तर्गत धेरै नजिकको सम्बन्ध भएका जीवहरू बीच प्रजनन गराउनुलाई इनब्रिडिङ भनिन्छ। जस्तै गाई र गाईको बाछीबाट जन्मेको बहरको बीचमा क्रस गराउनु इनब्रिडिङ भयो, तिनीहरूको नजिकको सम्बन्ध छ। भने क्रस ब्रिडिङमा एक आपसमा कुनै सम्बन्ध नभएका दुई जीवहरू बीच प्रजनन गराउनुलाई क्रस ब्रिडिङ भनिन्छ। जस्तै भैँसी र साँडेको बीचमा क्रस गराउनु क्रस ब्रिडिङ भयो। भैँसी र साँडेको कुनै सम्बन्ध हुँदैन, तिनीहरूको बीचमा क्रस गराउनुलाई क्रस ब्रिडिङ भनिन्छ। अब इनब्रिडिङ अन्तर्गत अनुमानित विशेषता भएका जीवहरूको स्थापना गर्नका लागि इनब्रिडिङ गरिन्छ भने दुई फरक जीवबाट आफूले चाहेका विशेष किसिमका विशेषताको पहिचान गरी उक्त विशेषता भएका सन्तति जन्माउन क्रस ब्रिडिङ गरिन्छ। दुई फरक जीवबाट आफूले चाहेका विशेष किसिमका विशेषताको पहिचान गरी उक्त विशेषता भएका सन्तति जन्माउन क्रस ब्रिडिङ गरिन्छ। इनब्रिडिङ अन्तर्गत यसरी उत्पादित जीव शुद्ध नस्लको हुन्छ। इनब्रिडिङमा जो उत्पादित जीव छ उक्त जीवको नस्ल शुद्ध हुन्छ भने क्रस ब्रिडिङमा उत्पादित जीव ठिमाहा हुन्छ। त्यस्तै गरेर घ नम्बर प्रश्नमा कृत्रिम गर्भाधान र इन भिट्रो फर्टिलाइजेसन दिएको छ र यसको उत्तरको लागि कृत्रिम गर्भाधान र इन भिट्रो फर्टिलाइजेसन बीच हुने फरकहरू निम्नलिखित छन्। यसको लागि पनि हामी एउटा तालिका बनाउनेछौँ र कृत्रिम गर्भाधान र इन भिट्रो फर्टिलाइजेसन गरी दुई भागमा बाँड्नेछौँ र एक नम्बरमा कृत्रिम गर्भाधान अन्तर्गत प्रविधिको प्रयोग गरेर प्राकृतिक रूपमा भाले र पोथीको सम्भोग बिना पनि गर्भाधान हुने प्रक्रियालाई कृत्रिम गर्भाधान भनिन्छ। प्रविधिको प्रयोग गरेर प्राकृतिक रूपमा भाले र पोथीको सम्भोग बिना गर्भाधान हुने प्रक्रियालाई कृत्रिम गर्भाधान भनिन्छ। यहाँ भाले र पोथीको आवश्यकता पर्दैन, तर गर्भाधान चाहिँ गराउन सकिन्छ। यस्तो गर्भाधानलाई कृत्रिम गर्भाधान भनिन्छ। भने इन भिट्रो फर्टिलाइजेसन अन्तर्गत स्त्रीको अण्ड र पुरुषको शुक्रकीट तिनीहरूको शरीरबाट निकालेर प्रयोगशालामा परीक्षण नलीमा मिलाई भ्रूण बनाएर उक्त भ्रूण महिलाको पाठेघरमा प्रत्यारोपण गरेर बच्चा जन्माउने विधिलाई इन भिट्रो फर्टिलाइजेसन भनिन्छ। इन भिट्रो फर्टिलाइजेसनमा स्त्रीको अण्ड र पुरुषको शुक्रकीटलाई तिनीहरूको शरीरबाट निकालिन्छ अनि प्रयोगशालामा परीक्षण नलीमा मिलाएर भ्रूण बनाइन्छ र उक्त भ्रूणलाई महिलाको पाठेघरमा राखिन्छ र त्यसबाट बच्चा जन्माइन्छ भने त्यस्तो विधिलाई हामी इन भिट्रो फर्टिलाइजेसन भन्दछौँ। कृत्रिम गर्भाधान सस्तो प्रजनन विधि हो भने इन भिट्रो फर्टिलाइजेसन महँगो प्रजनन विधि हो। त्यस्तै गरेर ङ नम्बरमा टाइगन र लाइगर बीच पनि हामीले फरक लेख्नुपर्नेछ। यसको लागि उत्तरमा टाइगन र लाइगर बीच हुने फरक निम्नलिखित छन्। यसको लागि पनि टाइगन र लाइगर बीचमा हामी फरक लेख्न गइरहेका छौँ र टाइगर अन्तर्गत लेखौँ भाले बाघ अर्थात् टाइगर र पोथी सिंह अर्थात् लायन बीच क्रस प्रजनन गराएर जन्मेको जनावर टाइगन हो। यिनीहरूको बीचमा क्रस प्रजनन गराइएको छ। भाले बाघ र पोथी सिंह बीच क्रस प्रजनन गराएर जन्मेको जनावर टाइगन हो। यहाँ टाइगर र लायन बीचमा क्रस गराइएको छ, त्यसैले जन्मेको जीवलाई हामी टाइगन भन्छौँ। र लाइगर अन्तर्गत भाले सिंह अर्थात् लायन र पोथी बाघ अर्थात् टाइगर बीच प्रजनन गराएर जन्मेको ठिमाहा जनावर लाइगर हो। लायन र टाइगरबाट लाइगर बनाइएको छ। लायन र टाइगरबाट प्रजनन गराएर लाइगर जन्माइएको छ। टाइगन अन्तर्गत यो बाबु आमा भन्दा पनि सानो हुन्छ। टाइगन चाहिँ आमा बुवा भन्दा सानो हुँदो रहेछ भने लाइगर आमा बाबु भन्दा पनि ठुलो हुन्छ। त्यस्तै गरेर टाइगन यो बाघ जस्तै देखिन्छ तर धेरै गुणहरू सिंहसँग मिल्छन् भने लाइगरमा यसले बाघ भन्दा सिंहको जस्तै व्यवहार गर्छ। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा कारण दिनुहोस् भनेर प्रश्न राखिएको छ र क नम्बरमा सन्तान आमा बुवा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्। सन्तानहरू आमा बुवा जस्तै हुन्छन् तर दुरुस्त उस्तै चाहिँ हुँदैनन्। किन नहुँदो रहेछ त? यसको बारेमा हामी कारण लेख्न गइरहेका छौँ। एउटा सन्तानले आधा मात्र वंशाणुगत पदार्थ प्रत्येक आमा र बाबुबाट ग्रहण गर्दछन्। अर्थात् सन्तानले आधा वंशाणुगत पदार्थ आमाबाट र आधा वंशाणुगत पदार्थ बाबुबाट ग्रहण गर्दछन्। त्यसकारण सन्तान आफ्ना आमा बुवा जस्तै हुन्छन् तर दुरुस्त उस्तै हुँदैनन्, किनभने आधा वंशाणुगत पदार्थ आमाबाट पाएको हुन्छ उसले र आधा वंशाणुगत पदार्थ बुवाबाट पाएको हुन्छ। त्यसैले तिनीहरू आमा बुवा जस्तै त हुन्छन्, तर उस्तै दुरुस्त उस्तै हुँदैन। त्यस्तै गरेर प्रश्न नम्बर खमा मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे। मेन्डलले आफ्नो प्रयोगको लागि केराउको बिरुवा रोजेको थियो। किन अरू बिरुवाहरू रोजेनन् त भन्दाखेरि केराउको बिरुवामा विभिन्न प्रकारका गुणहरू पाइन्छ र ती गुणहरू कस्ता गुणहरू रहेछन्? केराउको जीवनचक्र छोटो हुन्छ, केराउमा स्वप्रजनन हुन्छ, आवश्यकता अनुसार परप्रजनन पनि गराउन सकिन्छ, केराउमा एकैपटक धेरै सन्तान उत्पादन गर्न सकिन्छ। त्यसकारण मेन्डलले आफ्नो प्रयोगका लागि केराउको बिरुवा रोजे भनेर उत्तर दिएको छ। यी बुँदाहरूलाई हामी बुँदा अनुसार पनि लेख्न सक्छौँ। यसको लागि 1 नम्बर बुँदामा यसको जीवनचक्र छोटो हुन्छ, 2मा यसमा स्वप्रजनन हुन्छ, 3मा आवश्यकता अनुसार प्रजनन पनि गराउन सकिन्छ, 4 नम्बरमा केरामा एकैपटक धेरै सन्तति उत्पादन गर्न सकिन्छ भनेर हामी यसको उत्तर लेख्न सक्दछौँ। त्यस्तै गरेर अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए। हेर्नुहोस् त, यहाँ अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए, किन भएका होलान् त? यसको लागि हामी लेख्दैछौँ, अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए भने अग्लो हुने गुण प्रबल रहेछ र होचो हुने गुण लुप्त रहेछ। होचो हुने गुण लुप्त भएकाले पहिलो वंशमा यो गुण देखा परेन, किनभने दुई फरक गुणहरू बीच गर्भाधान हुँदा एउटा गुण देखा पर्दछ भने अर्को गुण लुप्त रहन्छ। त्यसकारण अग्लो केराउको बोट र होचो केराउको बोट बीच परपरागसेचन गराउँदा पहिलो वंशमा धेरै बोट अग्ला भए भनेर हामी यसको उत्तर लेख्न सक्छौँ। त्यस्तै गरेर प्रश्न नम्बर घमा ठिमाहा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। ठिमाहा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमका सन्ततिको उत्पादन हुन्छ। अब ठिमाहा जीव भनेको पहिलो वंशका जीव हुन्। यी पहिलो वंशका जीवहरू कसरी प्राप्त भएका हुन् त? यी पहिलो वंशका जीवहरू दुई फरक फरक जीवहरू बीच प्रजनन गराउँदाखेरि जन्मेको जीव नै ठिमाहा जीव हो। फेरि ठिमाहा जीव र ठिमाहा जीवको बीचमा स्वसेचन गराउँदा अलग अलग किसिमको सन्तति उत्पादन हुन्छ। यो कसरी भएको होला? यसको लागि हामी उत्तर लेख्दैछौँ। पहिलो वंशमा उत्पादन भएका ठिमाहा बीच क्रस गराउँदा तिनीहरूमा रहेको प्रबल गुण मात्र नभई लुप्त गुण पनि दोस्रो वंशमा देखा पर्ने भएकोले पहिलो वंशमा त प्रबल गुण मात्र देखा पर्छ, तर दोस्रो वंशमा जुन लुप्त रहेको गुण थियो त्यो पनि देखा पर्दछ। त्यसैले प्रबल गुण मात्र लुप्त नभई लुप्त गुण पनि दोस्रो वंशमा देखा पर्ने भएकोले पहिलो वंशमा नदेखिएको गुण पनि दोस्रो वंशमा देखा पर्दछ। त्यसकारण ठिमाहा जीवमा स्वसेचन गराउँदा अलग अलग किसिमको सन्ततिको उत्पादन हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 9 मा अपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ। किन अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ त? यसको उत्तरमा हामी लेख्दैछौँ, कुनै अपराधीले अपराध गरेर घटनास्थलको वरपर जैविक सुराग अर्थात् बायोलोजिकल एभिडेन्स अर्थात् जैविक प्रमाण छाडेमा उक्त सुराग अर्थात् उक्त प्रमाण जस्तै कपाल, रौँ, नङ, रगत, सिगान, खकार, औँठाछाप आदिको डिएनए परीक्षण गरी अपराधी पत्ता लगाउन सकिन्छ। ती कपाल, रौँ, नङ, रगत, सिगान, खकार, औँठाछाप आदिको परीक्षण गरेर अपराधी पत्ता लगाउन सकिन्छ। त्यसकारण आपराधिक अनुसन्धानमा डिएनए परीक्षणलाई बढी विश्वसनीय मानिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। किन जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ त? यसको लागि वंशाणु र तिनीहरूका कार्य पहिचान गरी जीवहरूको प्रजनन क्षमतामा सुधार गर्न, वंशाणु र तिनीहरूका कार्य पहिचान गरी जीवहरूको प्रजनन क्षमतामा सुधार गर्न जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। किन? वंशाणु र तिनीहरूको कार्य पहिचान गरेर प्रजनन क्षमतामा सुधार गर्न जेनेटिक इन्जिनियरिङमा डिएनए को सूक्ष्म अध्ययन गरिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा क्रस ब्रिडिङमा जन्मिएका जीव नपुंसक पनि हुन सक्छन्। किन क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक हुन्छन् त? यसको लागि उत्तरमा लेखौँ, क्रस प्रजनन गर्नुको मुख्य उद्देश्य ठिमाहा जीव उत्पादन गर्नु हो। बुझिहालौँ यहाँनिर क्रस प्रजनन गर्नुको मुख्य उद्देश्य के रहेछ? ठिमाहा जीव उत्पादन गर्नु रहेछ। ठिमाहाका सबै गुणहरू आउने पुस्तामा हस्तान्तरण हुँदैन, अर्थात् ठिमाहाका सबै गुणहरू आउने पुस्तामा हस्तान्तरण नहुन पनि सक्छन्। यस्ता ठिमाहरूलाई खोपद्वारा प्रजनन हुने पनि बनाइएको हुन सक्छ। त्यसकारण क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुंसक पनि हुन सक्छ। धेरै जस्तो ठिमाहरूको गुणहरू उनीहरूको आउने पुस्तामा हस्तान्तरण हुँदैनन्। त्यस्ता हस्तान्तरण नहुने गुण भएका ठिमाहरूलाई खोपद्वारा पनि प्रजनन गराइन्छ। त्यसकारण क्रस ब्रिडिङबाट जन्मिएका जीवहरू नपुंसक पनि हुन सक्छन् भनेर हामीले उत्तर लेखेका छौँ। अब प्रश्न नम्बर जमा डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ। किन डिएनए परीक्षण गर्नको लागि नमुना सङ्कलन गर्दाखेरि उच्च सतर्कता अपनाउनु पर्छ त? यसको लागि डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा एउटा सामान्य त्रुटिले पनि गलत नतिजा ल्याउन सक्ने हुने भएकाले नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ। अर्थात् एउटा सामान्य त्रुटिले गलत नतिजा ल्याउन सक्छ। त्यसैले डिएनए परीक्षणका लागि नमुना सङ्कलन गर्दा उच्च सतर्कता अपनाउनु पर्छ। त्यस्तै गरेर प्रश्न नम्बर 4 दिएको छ, तलका प्रश्नको उत्तर लेख्नुहोस्। के के प्रश्न दिएको छ हेरौँ। प्रश्न नम्बर क मा दिएको छ जेनेटिक्स भनेको के हो? यसको उत्तर लेखौँ, जिनको बनावट र कार्य सम्बन्धी। जिनको बनावट र कार्य सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई जेनेटिक्स भनिन्छ। के को अध्ययन गर्ने? जिनको बनावट र कार्य सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिँदो रहेछ? जेनेटिक्स भनिँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर डिएनए परीक्षण भनेको के हो? यो केका लागि प्रयोग गरिन्छ? यसको लागि डिएनए परीक्षण भनेको एक प्रकारको मेडिकल परीक्षण हो जसले वंशाणुमा हुने उत्परिवर्तनलाई पत्ता लगाउन सहयोग गर्छ। अर्थात् वंशाणुमा हुने उत्परिवर्तनलाई पत्ता लगाउन प्रयोग गरिने एक प्रकारको मेडिकल परीक्षणलाई हामी के भन्छौँ? डिएनए परीक्षण भन्छौँ। डिएनए परीक्षणलाई जेनेटिक डिसअर्डर पत्ता लगाउन र अपराधी पत्ता लगाउन पनि प्रयोग गरिन्छ। डिएनए परीक्षणलाई अपराधी पत्ता लगाउन वा जेनेटिक डिसअर्डर पत्ता लगाउनको लागि पनि प्रयोग गरिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर ग मा जेनेटिक प्रविधिका उदाहरणहरू के के हुन्? जेनेटिक प्रविधिका उदाहरणहरू दिनुहोस् भनेको छ, अर्थात् के के हुन् भनिएको छ। यसको लागि लेख्दैछु म, जेनेटिक प्रविधिका उदाहरणहरू निम्नलिखित छन्। एउटामा रहेछ वंशाणु थेरापी अर्थात् जिन थेरापी। त्यस्तै गरेर 2 नम्बरमा छ हाम्रो क्लोनिङ। त्यस्तै गरेर पोलिमर्स चेन प्रतिक्रिया, पोलिमर्स रिएक्सन, रिकम्बिनेन्ट डिएनए, त्यस्तै गरेर आणविक क्लोनिङ, मोलिक्युलर क्लोनिङ, त्यस्तै गरेर स्टेम सेल्स आदि। यी भए जेनेटिक प्रविधिका उदाहरण। वंशाणु थेरापी, क्लोनिङ, पोलिमर्स चेन प्रतिक्रिया, रिकम्बिनेन्ट डिएनए, आणविक क्लोनिङ र सेल्स, स्टेम सेल्स। त्यस्तै गरेर प्रश्न नम्बर घमा जेनेटिक प्रविधिमा डिएनए को महत्त्व उल्लेख गर्नुहोस्। जेनेटिक प्रविधिमा डिएनए को के महत्त्व छ त, यसको बारेमा पनि हामी लेखौँ। जेनेटिक प्रविधिमा डिएनए को महत्त्व यस प्रकार छ। नम्बर 1 मा लेखौँ, डिएनए को प्रयोग हेपाटाइटिस बी को खोप उत्पादन गर्न उपयोगी हुन्छ। हेपाटाइटिस बी को खोप उत्पादन गर्नको लागि डिएनए को प्रयोग उपयोगी हुँदो रहेछ। त्यस्तै गरेर जेनेटिक प्रविधिमा डिएनए को उपयोग किरा प्रतिरोधी, कम पानीले पुग्ने, पोषणयुक्त गुण भएका बालीको उत्पादन गर्न सकिन्छ। किरा प्रतिरोधी, कम पानीले पुग्ने, पोषणयुक्त गुण भएको बाली बिरुवाको उत्पादन गर्न जेनेटिक प्रविधिमा डिएनए को उपयोग हुन्छ। त्यस्तै गरेर इन्सुलिन उत्पादन गर्नको लागि पनि डिएनए को महत्त्व छ। त्यस्तै गरेर दुध र अन्डाको गुणस्तर सुधारिएको ट्रान्सजेनिक जनावरको उत्पादन गर्न पनि जेनेटिक प्रविधिमा डिएनए को महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरेर जेनेटिक इन्जिनियरिङको महत्त्व वर्णन गर्नुहोस् भनेर प्रश्न राखिएको छ। जेनेटिक इन्जिनियरिङको के महत्त्व रहेछ? यसको लागि जेनेटिक इन्जिनियरिङको महत्त्व यस प्रकार छ। नम्बर 1 मा जेनेटिक इन्जिनियरिङको सहायताले वंशाणु प्रत्यारोपण गर्न सकिन्छ। त्यस्तै गरेर यसको सहायताले डिएनएमा सजिलै र छिट्टै विभिन्न परिवर्तन गराई नयाँ नयाँ गुण विकास गर्न सकिन्छ। त्यस्तै गरेर यस प्रविधिको प्रयोग गरेर वंशाणुको मोडिफिकेसन गरिन्छ। मोडिफिकेसन भनेको सुधार गर्न सकिन्छ। त्यस्तै गरेर यसले प्रयोगशालामा आधारित प्रविधि प्रयोग गरेर जीवको डिएनए संरचना परिवर्तन गर्छ। डिएनए को संरचना पनि परिवर्तन गर्न सकिन्छ। त्यस्तै गरेर जेनेटिक इन्जिनियरिङ मार्फत बनाएका वंशाणुका भेरिएन्टहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न सकिन्छ। जुन जेनेटिक इन्जिनियरिङबाट निर्माण भएका वंशाणुका भेरिएन्टहरू छन्, एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न सकिन्छ। त्यस्तै गरेर कृषिको दिगो विकासका लागि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर यो प्रविधिको प्रयोग गरेर विभिन्न आपराधिक घटनाको अनुसन्धान गर्न सकिन्छ। अब हामी प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा मोनोहाइब्रिड क्रस भनेको के हो? रातो फुल फुल्ने केराउ र सेतो फुल फुल्ने केराउको बीच पहिले परपरागसेचन त्यसपछि स्वपरागसेचन गराउँदा पहिलो र दोस्रो वंशमा आउने परिणामलाई क्लियर चार्टद्वारा देखाउनुहोस् भनेर प्रश्न राखिएको छ। सबैभन्दा पहिले अब हामी यहाँ मोनोहाइब्रिड क्रस भनेको के हो त्यसको उत्तर दिनेछौँ। त्यसपछि रातो फुल फुल्ने केराउ र सेतो फुल फुल्ने केराउको बीचमा परपरागसेचन गराउनेछौँ। किन भन्दाखेरि यहाँ एउटा रातो फुल फुल्ने केराउ र अर्को सेतो फुल फुल्ने केराउको बीचमा क्रस गराउनु छ। यी दुई फरक फरक बिरुवा हुन्। त्यसपछि हामी यी दुईटै फुल फुल्ने केराउबाट जन्मेको सीमा बिरुवाको बीचमा स्वपरागसेचन गराउनेछौँ र प्राप्त परिणाम अर्थात् पहिलो वंश र दोस्रो वंशमा हुने परिणामलाई हामी क्लियर चार्टमा देखाउँछौँ। यसको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई थोरै सम्झाउने प्रयास गर्नेछु, ध्यान दिएर सुन्नुहोला। र सबैभन्दा पहिले मोनोहाइब्रिड क्रस भनेको के रहेछ? एउटा मात्र फरक गुणको आधारमा एउटै प्रजातिका दुई जीवहरूबीच गुण एउटा मात्र हुनु पर्यो र प्रजाति एउटै हुनु पर्यो। एउटा मात्र फरक गुणको आधारमा एउटै प्रजातिका दुई जीवहरू बीच गर्भाधान गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। जस्तै अग्लो र होचो बिरुवा बीच हुने गर्भाधान एउटै प्रजातिको हो, अर्थात् केराउ हो भने केराउको बिरुवा बीच एउटा अग्लो हुनु पर्यो, एउटा होचो हुनु पर्यो, तर केराउ नै हुनु पर्यो, एउटै प्रजातिको हुनु पर्यो र एउटा मात्र गुण हुनु पर्यो। यहाँ एउटा मात्र गुण के छ भने उचाइ छ, एउटा अग्लो छ एउटा होचो छ। त्यो उचाइको आधारमा अग्लो र होचो हुने, त्यसको बीचमा हुने क्रसलाई मोनोहाइब्रिड क्रस भनिन्छ। मोनो भनेको एक हो, हाइब्रिड भनेको दुई अलग अलग बिरुवा बीच एउटै फरक गुणको आधारमा दुईटा बिरुवाहरू बीच, जुन बिरुवाहरू एउटै प्रजातिका होला, त्यस्तो क्रसलाई हामी मोनोहाइब्रिड क्रस भन्दछौँ। अब प्रश्नमा दिएको छ रातो फुल फुल्ने केराउ र सेतो फुल फुल्ने केराउ बीच पहिले परपरागसेचन र त्यसपछि स्वपरागसेचन गराउने र प्राप्त परिणाम अर्थात् पहिलो र दोस्रो वंशमा आउने परिणामलाई फिलियल चार्टमा देखाउने। यसको लागि मैले एउटा चार्ट देखाएको छु। चार्टमा सेतो फुल फुल्ने र रातो फुल फुल्ने बिरुवाहरू राखिएको छ। रातो फुल र सेतो फुल बाहिरबाट देखिने गुण, त्यसैले यसलाई फिनोटाइप भनेर जनाएको छु यहाँ। र त्यो रातो फुल फुल्ने बिरुवाको जिनमा आरआर गुण छ, जसलाई हामी क्यापिटल आरआरले जनाउने छौँ, र सेतो फुल फुल्ने बिरुवाको जिनमा स्मल आरआर गुण छ। जिनमा हुने यस गुणलाई हामी जिनोटाइप भन्छौँ र मैले यहाँ जिनोटाइप लेखेको छु। अब यहाँ हामीले रातो फुल फुल्ने र सेतो फुल फुल्ने बिरुवाको बीचमा क्रस गराउनु परेको छ। क्रस कसरी हुन्छ त? यहाँ त सामान्यतया आर र आर दुई भागमा छुट्याइएको छ। यो ग्यामेट बन्दाखेरि जिन छुट्टिएको हो र यहाँ सेतो फुल फुल्ने जिन पनि छुट्टिएको छ आरआरमा। त्यसपछि यहाँ क्रस गराइएको छ। क्रस गराउनु भनेको एउटा रातो फुल फुल्ने केराउको बिरुवा र एउटा सेतो फुल फुल्ने केराउको बिरुवा यहाँ लिए मैले विद्यार्थी भाइ बहिनीहरूलाई सम्झाउनको लागि। रातो फुल फुल्ने केराउमा पनि फुल लागेको होला, सेतो फुल फुल्ने केराउमा पनि फुल लागेको होला। जब हामीले रातो फुल फुल्ने केराउबाट परागकणहरूलाई सेतो फुल फुल्ने बिरुवामा खसाल्यौँ, अर्थात् सेतो फुल फुल्ने केराउबाट परागकणहरूलाई रातो फुल फुल्ने केराउमा खसाल्यौँ भने त्यहाँ गर्भाधान हुन्छ। रातो फुलमा पनि गर्भाधान हुन सक्छ अथवा सेतो फुलमा पनि हुन सक्छ। जुन फुलमा हामीले परागकण खसाल्यौँ त्यो फुलमा गर्भाधान भएको हुन्छ। गर्भाधान भएपछि त्यहाँ बिउ जन्मिन्छ। बिउ चाहिँ एउटा कोसाभित्र लाग्ला केराउको। मानौ यो कोसाभित्र बिउहरू जन्मे, मानौ चारवटा बिउहरू जन्मे। यहाँ चारवटा बिउ जन्म्यो भने यो बिउ कस्तो प्रकारको होला त्यो हामीले बुझ्नु छ। यो चारवटा बिउहरू कस्तो प्रकारको होला भन्दाखेरि क्यापिटल आरआर र स्मल आरआर को बीचमा क्रस गर्दाखेरि प्राप्त भएको बिउहरू हुन्। यी बिउहरू या त आर र आर मिलेर क्यापिटल आरआर, अर्थात् आर र अर्को स्मल आर मिलेर क्यापिटल आर स्मल आर टाइपको, अर्थात् दोस्रो क्यापिटल आर र स्मल आर मिलेर आरआर टाइपको, अर्थात् क्यापिटल आर र स्मल आर मिलेर आरआर टाइपको होला, अर्थात् सबै एउटै प्रकारको बिउ होला। यहाँ मैले चारवटा बिउ भनेर यहाँ जनाएको छु। यो आरआर भनेको कुनै एउटा बिउ हो, अर्को भनेको यो आरआर भइहाल्यो र यी चारवटा बिउहरू क्रमशः रहेछन् भन्ने बुझ्नु पर्यो। अब यो आरआर यो बिउहरूबाट हामीले यदि बिरुवा उमार्यौँ भने एउटा बिरुवा उम्रियो, यसको जिनमा क्यापिटल आर र स्मल आर टाइपको जिन छ। अर्को बिउबाट अर्को बिरुवा उमारियो भने त्यसमा पनि क्यापिटल आर र स्मल आर टाइपको जिन छ।
अर्को बिरुवामा पनि क्यापिटल आर र स्मल आर टाइपको जिन छ र अर्को बिरुवामा पनि क्यापिटल आर र स्मल आर टाइपको जिन छ। मैले यहाँ चारवटा बिउबाट सम्झाउन खोजेको छु। अब हेर्दाखेरि आरआर भनेको क्यापिटल आर र स्मल आर, क्यापिटल आर र स्मल आर, क्यापिटल आर र स्मल आर, क्यापिटल आर र स्मल आरमा क्यापिटल आर अर्थात् रातो फुल फुल्ने केराउको गुण र सेतो फुल फुल्ने केराउको गुण छ। यी सबै बिरुवामा दुईटै बिरुवाका गुणहरू छन् भने त्यसैले यो बिउबाट उमारिएको बिरुवा हाइब्रिड अर्थात् ठिमाहा जातको बिरुवा भयो। यो ठिमाहा जातको बिरुवालाई हामीले पहिलो वंश भन्ने छौँ, पहिलो वंश भन्ने छौँ। पहिलो वंशमा बाहिरबाट हेर्दाखेरि सबै बिरुवाहरूमा रातो फुल फुलेको होला। रातो फुल फुलेको होला भने यहाँ 100% हाइब्रिड रेड होलान्। यहाँ सबै बिरुवाहरू अर्थात् 100% बिरुवाहरू रातो फुल फुलेका छन्। त्यसैले यो ठिमाहा रातो भयो, ठिमाहा रातो भयो भने अब यो ठिमाहा रातो बिरुवाबाट स्वपरागसेचन गराउनु पर्यो। स्वपरागसेचन गराउनु भनेको मैले कुनै एउटा बिरुवा लिएँ, यो कुनै एउटा बिरुवाबाट मैले फेरि यसमा फुल लागेको होला, यो फुललाई यसै फुलमा परागकणहरू खसाल्दाखेरि यहाँ पनि बिउ लागेको होला, कोसा लागेको होला। त्यो कोसाभित्र फेरि चारवटा बिउ छन् मानौ र यो बिउ कस्तो प्रकारको होला भने आफैमा क्रस भएको हुनाले यसै फुलमा भएको आरआर जिनसित आरआर जिनको क्रस भएको होला फेरि यो बिउ लाग्ने बेलामा। अब यो बिउबाट जन्मिने बिरुवाहरू कस्तो प्रकारको होला, यो सम्भावनालाई म यहाँ लेख्दैछु। यहाँ के त क्यापिटल आरआर टाइपको होला या त क्यापिटल आर र स्मल आर टाइपको होला, या चाहिँ यो स्मल आर र अर्को यो क्यापिटल आर भनेको क्यापिटल आर स्मल आर टाइपको होला, अथवा यो स्मल आर र यो स्मल आर बिचको होला, अर्थात् स्मल आरआर होला। अब यो कस्तो देखियो त त्यो पनि हेरौँ। यदि हामीले यी बिउहरूबाट फेरि बिरुवाहरू उमार्यौँ भने एउटा क्यापिटल आरआर टाइपको होला जो मैले यहाँ लेखेको छु, अर्को बिरुवा होला क्यापिटल आर स्मल आर टाइपको र अर्को बिरुवा होला क्यापिटल आर स्मल आर टाइपको, अर्को बिरुवा होला स्मल आर स्मल आर टाइपको। अब बाहिरपट्टिबाट यदि हामीले हेऱ्यौँ भने यो बिरुवामा रातो फुल फुलेको होला, दोस्रो बिरुवामा पनि रातो फुल फुलेको होला, किन भन्दाखेरि यहाँ पनि रातो गुण प्रबल गुण छ। तेस्रो बिरुवामा हेर्दाखेरि यो पनि रातो फुल फुलेको होला र यो चौथो बिरुवामा हेर्दाखेरि यहाँ सेतो फुल फुलेको होला, किन भन्दाखेरि यो चौथो बिरुवामा रातो फुल फुल्ने बिरुवाको गुण छैन, पुरा गुण सेतो फुल फुल्ने बिरुवाको छ। बाहिरपट्टिबाट हेर्दाखेरि तीनवटा बिरुवाहरू रातो फुल फुलेका देखिए र एउटा बिरुवा सेतो फुल फुलेको देखियो। अर्थात् बाहिरपट्टिबाट हेर्दाखेरि हुने गुण भनेको फेनोटाइप गुण हो। यसको अनुपात 3:1 हुन्छ, किन भन्दाखेरि तीनवटा बिरुवाहरू रातो फुल फुलेका छन् र एउटा बिरुवा सेतो फुल फुलेको छ। यो फिनोटाइप अनुपात भयो। र यसको भित्री जिनमा हेर्दाखेरि एउटा बिरुवा शुद्ध रातो देखियो, यहाँ क्यापिटल आरआर छ, एउटा बिरुवा मात्र हो त्यो। फेरि दुईवटा बिरुवाहरू चाहिँ ठिमाहा रातो छन्, किन भन्दाखेरि क्यापिटल आर र स्मल आर, क्यापिटल आर र स्मल आर छन्, त्यसैले मैले 1:2 लेखेँ। Is to तेस्रो बिरुवा भनेको शुद्ध सेतो फुल फुल्ने हो, त्यसैले 1 छ। यसको अनुपात भनेको यो जिनोटाइप अनुपात हो। जिनोटाइप अनुपात भनेको 1:2:1 हो। यो दोस्रो यी उमारिएका बिरुवा भनेका दोस्रो वंशका बिरुवाहरू हुन्। यसलाई हामी F2 ले जनाउने छौँ, F2 वंश भन्ने छौँ यसलाई, F2 वंश। यसलाई छोटकरीमा चाहिँ यहाँ चार्टमा देखाइएको छ।
यहाँ आर र आर को क्रस गराएर यहाँ आरआर लेखिएको छ। त्यस्तै गरेर यो क्यापिटल आर र स्मल आर को क्रस गराएर यहाँ आरआर लेखिएको छ। क्यापिटल आर र फेरि आर आरआर आरआर, यो भनेको पहिलो वंशका बिरुवा हुन्। मैले यहाँ चित्रबाट देखाएको छु। त्यस्तै गरेर अब यी दुईटा सेम टाइपको पहिलो वंशका बिरुवाहरूमा क्रस गराउँदाखेरि प्राप्त हुने यो दोस्रो वंशका बिरुवा हुन्। यहाँ पनि बाहिरपट्टिबाट हेर्दाखेरि तीनवटा बिरुवा रातो देखिएलान् र एउटा सेतो फुल फुल्ने बिरुवा देखिएला। यो भनेको फिनोटाइप अनुपात हो। फिनोटाइप अनुपात भनेको 3:1 हो, जुन मैले यहाँ बताइसकेको छु। र जिनमा हेर्दाखेरि 1:2:2:1 हुन्छ, किन भन्दाखेरि एउटा शुद्ध रातो फुल फुल्ने, दुईवटा ठिमा रातो फुल फुल्ने र एउटा शुद्ध सेतो फुल फुल्ने बिरुवाहरू देखाइएको छ। यसरी हामी पहिलो र दोस्रो वंशमा आउने परिणामहरूलाई फिलियल चार्टद्वारा देखाउन सक्छौँ र यो चार्टलाई मैले विस्तृत रूपमा यहाँ छलफल गरिसकेँ। विद्यार्थी भाइ बहिनीहरूले पक्का पनि यो पहिलो वंश र दोस्रो वंशमा आउने परिणामलाई बुझिसक्नुभयो होला। मैले यहाँ बिउलाई आधार मानेर बिउबाट बोट उमारेर तपाईहरूलाई सम्झाएको छु। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यसपछि यहाँ प्रबल गुण र लुप्त गुणको अनुपात फिनोटाइप अनुपात भनेको 3:1 र जिनोटाइप अनुपात भनेको 1:2:1 हुन्छ। रातो फुल फुल्ने केराउका बिरुवा सेतो फुल फुल्ने केराउका बिरुवा बीच क्रस गराइन्छ, तब F1 वंशमा सबै बिरुवाहरू 100% ठिमा रातो हुन्छन् भनेर मैले सम्झाइसकेको छु। र F1 वंशका ठिमा बीच पुनः क्रस गराउँदाखेरि F2 वंशमा प्राप्त हुने बिरुवा मध्ये शुद्ध रातो, दुईवटा ठिमा रातो र एउटा शुद्ध सेतो हुन्छ, अर्थात् 1:2:2। F2 वंशमा प्राप्त हुने बिरुवाहरूमध्ये एउटा शुद्ध रातो, दुईवटा ठिमा रातो र एउटा शुद्ध सेतो हुन्छ भनेर मैले सम्झाइसकेको छु। मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ भन्ने तथ्यलाई उदाहरणसहित स्पष्ट पार्नुहोस्। उत्तरमा मेन्डलको प्रयोग बिरुवामा मात्र नभई जनावरमा पनि गर्न सकिन्छ। जस्तै एउटा कालो भाले बिरालो र खैरो पोथी बिरालो बीचमा मोनोहाइब्रिड क्रस गराउँदा यहाँ पनि एउटा फरक गुण छ रङको आधारमा, कालो र खैरो रङ हो। यो भनेको मोनोहाइब्रिड क्रस हो। पहिलो वंशमा काला बिरालो मात्र देखिन्छ किनकि कालो प्रबल गुण हो र खैरो लुप्त गुण भएको हुँदा कालो खैरोमाथि हाबी हुन्छ। तर पहिलो वंशका हाइब्रिडहरू बीच पुनः प्रजनन गराउने भने खैरा बिराला पनि दोस्रो वंशमा देखिन्छ। अर्थात् पहिलो वंशमा काला बिरालाहरू मात्र देखिए, तिनीहरूको बीचमा पुनः प्रजनन गराउने हो भने दोस्रो वंशमा देखिने बिरालाहरूमा काला र खैरा बिरालाहरू देखिन्छ। जस्तै चार्टमा देखाउँदा यहाँ हेर्नुहोस्, यहाँ कालो बिरालोलाई मैले बीबीले जनाएको छु र खैरा बिरालोलाई स्मल बीबीले जनाएको छ। यिनीहरूको बीचमा ग्यामेटमा छुट्याउने हो भने बी र बी, त्यसपछि यहाँ पनि बी र बी लेख्न सक्छौँ। फेरि यिनीहरूको बीचमा क्रस गराउने भने क्यापिटल बी स्मल बी, त्यस्तै गरेर क्यापिटल बी अर्को बीसित मिलाउँदाखेरि capital B small B, capital B र फेरि यो बीलाई मिलाउँदाखेरि क्यापिटल बी स्मल बी र यहाँ पनि बीबी। अब यहाँ हेर्नुहोस्, यो प्रबल गुण क्यापिटल बी भएको गुण भनेको प्रबल गुण हो, यसले स्मल बीलाई दबाएर राखेको छ। त्यसैले यो पनि कालो, यो पनि कालो, यो पनि कालो र यो पनि कालो, चारवटा बिरालाहरूमा सबै चारैवटा बिरालाहरू काला हुन्छन्। यो चाहिँ पहिलो वंशका बिरालाहरू। फेरि यी बिरालाहरूको बीचमा क्रस गराउने हो भने बी क्यापिटल बी भनेको क्यापिटल बीबी भनेको यहाँ कालो प्रबल गुण हो, यहाँ कालो गुण मात्र छ, त्यसैले यो प्रबल गुण भनेको शुद्ध कालोको गुण हो। त्यस्तै गरेर क्यापिटल बी र स्मल बी भनेको प्रबल गुण छ र त्यो भित्रमा खैरो गुण पनि छ, कालो गुण छ र खैरो गुण पनि छ भने यो ठिमा कालो भयो। यहाँ कालोले खैरोलाई दबाएर राखेको हुन्छ र देखिने बेलामा कालो देखिन्छ, तर त्यसको जिनमा खैरोको पनि गुण हुन्छ। त्यस्तै गरेर अर्को क्यापिटल बी र स्मल बीमा पनि क्यापिटल बी भनेको कालो गुण हो र स्मल बी भनेको खैरो गुण हो। त्यसको जिनमा हेर्दाखेरि कालो र खैरो दुवै गुण छ, तर बाहिरपट्टि हेर्दाखेरि चाहिँ त्यो बिरालो पनि कालो देखिन्छ। र अन्तिममा यो क्यापिटल स्मल बीबी भनेको शुद्ध खैरो हो। यहाँ यसको जिनमा हेर्ने हो भने शुद्ध खैरोको गुण छ, कालोको गुण छँदै छैन। अर्थात् पहिलो वंशमा कालो बिरालाहरू देखिए पनि दोस्रो वंशमा चाहिँ काला र खैरा बिरालाहरू देखिन्छन्। यसमा यदि हामीले बाहिरपट्टिबाट हेर्ने हो भने तीनवटा बिरालाहरू काला देखिनेछन्, एउटा खैरो देखिनेछ। त्यसैले फिनोटाइप अनुपात 3:1 हुनेछ। र जिनोटाइप हेर्ने हो भने एउटा शुद्ध कालो देखिनेछ, दुईवटा ठिमा काला देखिनेछन् र एउटा शुद्ध खैरो बिरालो देखिनेछ। अर्थात् त्यसको जिनोटाइप अनुपात भनेको 1:2:1 हो। यसरी हामी पहिलो वंश र दोस्रो वंशमा देखिने फिनोटाइप र जिनोटाइप अनुपात लेख्न सक्दछौँ। त्यसैले जिनोटाइप अनुपात भनेको 1:2:1 र फिनोटाइप अनुपात भनेको 3:1 भनेर हामी लेख्न सक्दछौँ। अब अर्को प्रश्न रहेको छ, मेन्डलको प्रबलताको नियम र सन्तानको शुद्धताको नियमको व्याख्या गर्नुहोस् भनेर प्रश्न राखिएको छ। प्रबलताको नियम भनेको के हो, सन्तानको शुद्धताको नियम भनेको के हो, त्यहाँनिर लेख्नु छ। उत्तरमा मेन्डलको प्रबलताको नियम, दुई भिन्न गुण भएका बिरुवाहरू बीच प्रजनन गराउँदा लुप्त गुण हराएर प्रबल गुण मात्र देखिन्छ। प्रबलताको नियम लुप्त गुण हराउँछ र प्रबल गुण मात्र देखिन्छ, यसैलाई मेन्डलको प्रबलताको नियम भनिन्छ। दुईवटा गुणमा एउटा गुण हराएर जान्छ र एउटा गुण प्रबल रूपमा देखिन्छ, त्यसैलाई प्रबलताको नियम भनिन्छ। उदाहरणका लागि एउटा शुद्ध अग्लो बिरुवा र शुद्ध होचो बिरुवा बीच प्रजनन गराउँदा पहिलो वंशमा सबै बिरुवाहरू अग्ला हुन्छन् र तिनीहरू ठिमाङ्गला हुन्छन्, जसमा अग्लो प्रबल गुण हो भने होचो लुप्त गुण हो। किनभने हामीले पहिलो वंशमा सबै बिरुवाहरू अग्ला मात्र पाउँछौँ, होचो बिरुवा पाउँदै पाउँदैन। त्यो होचो गुण हराएको हो त्यहाँनिर, अर्थात् लुकेर रहेको छ, त्यसैले त्यसलाई लुप्त गुण भनिन्छ। भने अग्लो गुण मात्र देखिनु, अग्लो मात्र देखिनु भनेको प्रबल गुण हो। त्यो चाहिँ हामीले मेन्डलको प्रबलताको नियमबाट बुझ्न सक्दछौँ। यसलाई मैले यहाँ चार्टमा पनि देखाएको छु। यहाँ फिनोटाइप भनेको छ, फिनोटाइप भनेको बाहिरपट्टिबाट देखिने गुण हो। शुद्ध अग्लो शुद्ध होचोको बिचमा क्रस गराइएको छ। जिनोटाइप, यो शुद्ध अग्लोको जिनमा टिटी टाइपको जिन छ र शुद्ध होचोको स्मल टिटी टाइपको जिन छ। अब ग्यामेट भन्दाखेरि यो जिनहरू टुक्रिन्छन्, क्यापिटल टी र क्यापिटल टीमा, स्मल टी र स्मल टीमा। फेरि यिनीहरूको बिचमा चाहिँ हामी गर्भाधान गराउँछौँ। यहाँनिर गर्भा कवन भएको छ, गर्भाधान हो। टी र टीको बिचमा टिटी, यो टी र यो टीको बिचमा क्रस गराउनु पर्दैन, यो भनेको त एउटै जिनबाट छुट्टिएको हो नि। यो क्यापिटल टी र स्मल टीको बिचमा, फेरि क्यापिटल टी र स्मल टीको बिचमा, क्यापिटल टी र यो स्मल टीको बिचमा, अनि क्यापिटल टी र स्मल टीको बिचमा। यो पहिलो वंशका बिरुवाहरू हुन्। यसमा सबै ठाउँमा क्यापिटल टी छ। क्यापिटल टी देखिनु भन्नुको मतलब प्रबल गुण देखिनु, अर्थात् अग्लो गुण देखिनु। यसमा पनि अग्लो गुण छ, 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 होचो गुण पनि छ तर दबिएर रहेको छ। सबै ठाउँमा होचो गुण दबिएर रहेको छ। त्यसैले अग्ला अग्ला मात्र बिरुवाहरू देखिन्छन्, होचो गुण त देखिँदै देखिँदैन। त्यसैले अग्लो गुण प्रबल गुण हो, होचो गुण चाहिँ लुकेर रहेको छ, लुप्त गुण हो। यो पहिलो वंशमा देखिँदैन तर दोस्रो वंशमा चाहिँ देखिन्छ। मेन्डलको लैङ्गिक शुद्धताको नियम वा सन्तान शुद्धताको नियम के छ भन्दाखेरि कुनै पनि आमा र बाबुमा भएका दुई भिन्ना भिन्नै कारक तत्त्वहरू वा जिनहरू सन्तानमा सर्दछन्। यी कारक तत्त्वहरू अन्य कोहीसँग सम्पर्क नभएसम्म यथावत नै रहिरहन्छ। यसलाई मेन्डलको लैङ्गिक शुद्धताको नियम भनिन्छ। सन्तानमा सर्दै जान्छन् गुणहरू, तर अर्कोसँग सम्पर्क नभएसम्म तिनीहरू यथावत नै रहन्छन्। अब यहाँ हेर्नुहोस्, फेरि यिनीहरूकै बीचमा क्रस गराउने हो भने त्यो लुकेर रहेको गुण पनि देखिन्छ। उदाहरणको लागि एउटा शुद्ध अग्लो र शुद्ध होचो बिरुवा बीच प्रजनन गराउँदा पहिलो वंशमा लुप्त रहेको गुण दोस्रो वंशमा देखा पर्दछ। अग्लो र होचो बिरुवाको अनुपात 3:1 हुन्छ दोस्रो वंशमा। पहिलो वंशमा सबै प्रबल गुण मात्र देखिएका थिए, तर दोस्रो वंशमा चाहिँ होचो गुण पनि देखिन्छ भनेको हो। जस्तै यहाँ हेर्नुहोस्, फिनोटाइप पहिलो वंशमा चाहिँ सबै बिरुवाहरू अग्ला थिए, दोस्रो वंशमा चाहिँ यहाँ टिटी पनि देखिएको छ भनेको होचो बिरुवा पनि देखियो भनेको हो। त्यसैले अरूसँग सम्पर्क नभएसम्म ती गुणहरू यथावत नै छन्। यहाँ त यिनीहरू आपसमा नै क्रस भएको, अरूसँग क्रस भएको होइन। क नम्बरमा यहाँ पोटिलो बिउ हुने केराउ र चाउरिएको बिउ हुने केराउ बीच पहिले परपरागसेचन र त्यसपछिको वंशमा स्वपरागसेचन गराउँदा दोस्रो वंशमा आउने परिणाम तलको तालिकामा देखाइएको छ। त्यो तालिकाका आधारमा तलका प्रश्नको उत्तर दिनुहोस् भनेर प्रश्न राखिएको छ। यहाँ मैले एउटा चार्ट दिएको छु। यहाँ आर र स्मल are दिएको छ भने यहाँ क्यापिटल आर र क्यापिटल आर लेखेको छ, तर यहाँ यो क्यापिटल आर होइन, यहाँ स्मल are. अब हामी हेरौँ दोस्रो वंशमा हुने चार्ट हो यो। आर र आर को बीचमा क्रस गराउँदाखेरि आरआर, त्यसपछि आर र स्मल are को बीचमा क्रस गराउँदाखेरि आरआर र स्मल are र क्यापिटल आर को बीचमा क्रस गराउँदाखेरि क्यापिटल आर र स्मल are, अनि आर र आर को बीचमा क्रस गराउँदाखेरि आरआर हुन्छ। यहाँ क्यापिटल आर होइन, स्मल are are हो है त, यो चाहिँ बुझ्नु पर्ला। अब के भनेछ त, प्रबल गुण र लुप्त गुणहरू देखाउने बिरुवाको अनुपात कति हुन्छ भन्छ। प्रबल गुण र लुप्त गुणहरू देखाउने बिरुवाको अनुपात कति हुन्छ त, फिनोटाइप अनुपात कति हुन्छ भनेको। यसको लागि म फेरि हेर्छु है त। यहाँ प्रबल गुण र लुप्त गुण हुने भनेको है, यो आर यो जिन भयो एउटाको, यो अर्को जिन भयो। अब यहाँ क्यापिटल आर भनेको यो पोटिलो भनेको हो, यहाँनिर एउटा पोटिलो, अर्को पोटिलो, अर्को पोटिलो, यो चाहिँ चाउरिएको। अब हेर्नुहोस् यहाँ यो फिनोटाइप अनुपात बाहिरबाट हेर्दाखेरि को अनुपात भनेको फिनोटाइप अनुपात हो। यहाँ हेर्नुहोस्, अब यहाँ यो पनि पोटिलो, यो पनि पोटिलो, यो पनि पोटिलो, गुण त यहाँ चाउरिएको पनि छ, यसमा पनि चाउरिएको छ, यसमा चाउरिएको छैन, यो त शुद्ध पोटिलो भयो, पोटिलो भयो। यी दुईटा पनि पोटिलो नै हुन्, किन भन्दाखेरि यहाँ आरले चाउरिएको गुणलाई दबाएर राखेको छ। बिउ चाहिँ पोटिलो होला, अर्को बिउ पनि पोटिलो होला र अर्को बिउ चाहिँ चाउरिएको होला। त्यसैले बाहिरपट्टिबाट हेर्दाखेरि 3:1 हुने भयो। प्रबल गुण र लुप्त गुणको अनुपात भनेको बाहिरपट्टिबाट हेर्दाखेरिका गुण, त्यसैले 3:1 होला। त्यसैले यसको उत्तर छ प्रबल गुण आरआर र लुप्त गुण आरआर देखाउने बिरुवाको अनुपात 3:1 हुन्छ। यहाँनिर आरआर नलेखेर प्रबल गुण मात्र भन्नु पर्थ्यो। प्रबल गुण र लुप्त गुण देखाउने बिरुवाको अनुपात भनेको 3:1 हो। यिनीहरूको फिनोटाइपिक अनुपात र जिनोटाइपिक अनुपात लेख्नुहोस्। फिनोटाइपिक अनुपात भनेको यो बाहिरपट्टिबाट हेर्ने अनुपात हो, यो भनेको 3:1 र जिनोटाइपिक अनुपात भनेको एउटा शुद्ध पोटिलो, दुईवटा ठिमा पोटिलो र एउटा चाहिँ चाउरिएको थियो। त्यसैले यी अनुपातहरू हामी लेख्दैछौँ। यिनीहरूको फिनोटाइपिक अनुपात 3:1 र जिनोटाइपिक अनुपात 1:2:1 हुन्छ। त्यस्तै गरेर यी मध्ये कुन चाहिँ शुद्ध पोटिलो बिउ हुने बिरुवा हो, किन? यसको लागि यी मध्ये आरआर चाहिँ शुद्ध पोटिलो बिउ हुने बिरुवा हो, किनकि आरआरले शुद्ध पोटिलो ग्यामेट जनाउँछ भनेर भनिएको छ। त्यस्तै गरेर यहाँ नम्बरमा एउटा कालो गिनीपिग र सेतो गिनीपिग बीच परप्रजनन गराउँदा पहिलो वंशमा सबै गिनीपिगहरू काला मात्र देखा परे। यो वंश सेता गिनीपिगहरू नदेखिनुको कारण स्पष्ट पार्नुहोस्। यसको लागि एउटा कालो गिनीपिग र सेतो गिनीपिग बीच परप्रजनन गराउँदा पहिलो वंशमा सबै गिनीपिगहरू काला मात्र देखिनुको कारण कालो गुण प्रबल र सेतो गुण लुप्त भएर हो। तर पहिलो वंशका हाइब्रिड गिनीपिगहरूलाई प्रजनन गराउँदा दोस्रो वंशमा शुद्ध कालो, हाइब्रिड कालो र शुद्ध सेतो गिनीपिगहरू देखा पर्दछन्।
दोस्रो वंशको फेनोटाइपको अनुपात 3:1 हो र जिनोटाइपको अनुपात भनेको 1:2:1 हुन्छ। यो कुरा मैले अगाडिको चार्टहरूमा पनि सम्झाइसकेको छु। यहाँ हेर्नुहोस्, एउटा black male carrying two black gametes भनेको छ WW र white gamete female, black male र white female carrying two gametes WW दिएको छ। यहाँ एउटा क्यापिटल डब्लु हो र अर्को स्मल डब्लु हो। यिनीहरूको बीचमा यो ग्यामेटमा टुक्रिएको छ क्यापिटल डब्लु र यतातिर स्मल डब्लुमा। अब यिनीहरूको बीचमा क्रस गराउने भने capital W small W, capital small capital small capital small. यसमा सबै एउटै प्रकारको गुण मात्र देखिएको छ, कालो मात्र गुण देखिएको छ। कालो गुण भनेको प्रबल गुण हो, त्यसैले all black carrying one black and one white gene भनेको छ। यहाँ हेर्नुहोस्, तर यहाँ कालो गुण प्रबल गुण भएकोले यहाँ कालो मात्र देखिन्छ, सेतो देखिँदैन। त्यसपछि ग्यामेट फेरि सो क्रस गराउँदाखेरि WW र WW को बिचमा क्रस गराउँदाखेरि एउटा शुद्ध कालो, एउटा ठिमा कालो यो, एउटा ठिमा कालो यो, एउटा शुद्ध सेतो देखिन्छ। W means black dominant, W means white recessive भनेको छ। यहाँ अनुपात 3:1 हुन्छ। बाहिरपट्टिबाट हेर्ने अनुपात भनेको फिनोटाइप 3:1 र जिनोटाइप अनुपात भनेको 1:1:2:1 हुन्छ। यसमा पनि ट नम्बरमा एकजना मानसिक सन्तुलन गुमाएकी किशोरी बलात्कारको शिकार भएर बच्चा जन्मेछ। उक्त बच्चाको पिता कसरी पत्ता लगाउन सकिएला? यसको उत्तरमा उक्त बच्चाको पिता पत्ता लगाउन शङ्कास्पद पुरुष र उक्त बच्चाको शरीरको विभिन्न भागको नमुना सङ्कलन गरी DNA परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। शङ्कास्पद पुरुष हुनु पर्यो। यदि शङ्कास्पद भएन भने त पत्ता लगाउन गाह्रो हुन्छ, तर पुरुष शङ्कास्पद हुनुपर्छ। अब अर्को प्रश्न छ, एकै पटकमा धेरै गाईमा प्रजनन गराउनका लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो। एकै पटकमा धेरै गाईमा प्रजनन गराउनु छ, यसको लागि जिल्ला पशु विकास केन्द्रले शिविर चलायो। यसमा उक्त संस्थाले कुन विधि प्रयोग गर्यो, उक्त विधिको संक्षिप्त व्याख्या गर्नुहोस्। कुन विधि प्रयोग गर्यो होला एकै पटकमा धेरै गाईलाई प्रजनन गराउनु छ? उत्तरमा एकै पटकमा धेरै गाईमा प्रजनन गराउनका लागि जिल्ला पशु विकास केन्द्रले चलाएको शिविरमा उक्त संस्थाले कृत्रिम गर्भाधान विधिको प्रयोग गर्छ। प्राकृतिक रूपमा भाले र पोथीको सम्भोग बिना उन्नत नस्लको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको प्रयोगद्वारा ठिक समयमा पोथीको प्रजनन पथमा प्रवेश गराउने प्रविधिलाई नै कृत्रिम गर्भाधान भनिन्छ। यस प्रक्रियामा स्वस्थ अवस्थामा रहेको भालेको शरीरमा उत्पादित वीर्यलाई कृत्रिम विधिद्वारा उचित समयमा सङ्कलन गरी पोथीको पाठेघरमा पठाई गर्भाधान गरिन्छ। यस विधिबाट जन्मेका सन्तान प्राकृतिक सम्भोगबाट जन्मेका जस्तै सामान्य हुन्छ। जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान कि अभिशाप हो? आफ्ना तर्क प्रस्तुत गर्नु। अब जेनेटिक इन्जिनियरिङ वर्तमान युगको लागि वरदान हो कि अभिशाप हो? आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेर प्रश्न राखिएको छ। यसको लागि जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान हो, किनकि यो विधिको प्रयोग गरेर थप पोषणयुक्त खाद्यान्न उत्पादन गर्न सकिन्छ। यो प्रविधिको प्रयोग गरेर स्वादिलो खाद्यान्न उत्पादन गर्न सकिन्छ। छिटो छिटो बढ्ने बिरुवा र जनावर उत्पादन गर्न सकिन्छ। यो प्रविधिको प्रयोग गरेर कम मूल्यमा खाद्यान्न उत्पादन गर्न सकिन्छ। यो प्रविधिको प्रयोगले विषादीको प्रयोग घट्छ। यो प्रविधिको प्रयोग गरेर बिउहरूको नस्ल सुधार गरी उन्नत जातका बिउ उत्पादन गर्न सकिन्छ। जेनेटिक इन्जिनियरिङ प्रविधिको प्रयोग गरेर औषधीय गुण भएका बिरुवाहरू उत्पादन गर्न सकिन्छ। माथिका बुँदाले जेनेटिक इन्जिनियरिङ वर्तमान युगका लागि वरदान हो भन्न सकिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर ढमा एआई प्रविधि आम कृषकको मुहारमा खुसी ल्याउन कसरी सहयोगी बनेको छ, व्याख्या गर्नुहोस्। यसको लागि उत्तरमा कृत्रिम गर्भाधान प्रविधिबाट पोथी जीवहरूमा गर्भाधान गराई उन्नत जातका सन्ततिहरू उत्पादन गर्न सकिन्छ। एआई प्रविधिका कारण पशुपालनमा लागेका किसानहरू त्यस्ता विशेष गुणयुक्त महँगो भाले आफैले पाल्नुपर्ने झन्झटबाट जोगिन्छन्।
जसले उनीहरूको आर्थिक स्तरलाई मजबुत बनाउन सहयोग पुग्छ। यो विधिले पशुपालनको क्षेत्रमा आनुवंशिकताको गुणस्तर सुधार गर्न मद्दत पुग्छ। यो विधिको प्रयोगले केही रोगहरूको फैलावट र यौन अङ्गहरूमा हुने सङ्क्रमणबाट देखा पर्न सक्ने नपुंसकता पनि रोक्न सक्छ। तसर्थ एआई प्रविधि आम कृषकहरूको मुहारमा खुसी ल्याउन सहयोगी बनेको छ भनेर हामी उत्तर लेख्न सक्छौँ। निसन्तान दम्पतिका लागि आइभीएफ वरदान साबित भएको छ। उक्त भनाइलाई स्पष्ट पार्नुहोस्। आइभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसन गर्भाधारण सम्बन्धी विभिन्न समस्याका कारणले बच्चा जन्माउन नसकेका जोडीहरूका लागि गर्भाधारण गराउने उपयुक्त प्रविधि हो। यो विधिको प्रयोग गरेर दम्पतिको आफ्नै अन्डा र शुक्राणु प्रयोग गरेर आफ्नै बच्चा जन्माउन सकिन्छ भने दाताबाट प्राप्त अन्डा र शुक्राणुबाट बच्चा जन्माउन पनि मद्दत गर्छ। यो विधिबाट बाँझोपन र आनुवंशिक समस्याको समाधान गर्न पनि मद्दत गर्छ। यो विधिबाट बाँझोपन र आनुवंशिक समस्याको उपचार गर्न सकिनुका साथै अन्य सहायक प्रजनन प्रविधिभन्दा बढी सफल छ। यसकारण निसन्तान दम्पतिका लागि आइभीएफ वरदान साबित भएको छ। धन्यवाद। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र अन्य यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नको लागि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।